ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्ते, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा सबैभन्दा पहिले हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आदरणीय दर्शकहरू, हामीहरूले राशिफल लिएर उपस्थित भएका छौँ। उक्त राशिफल आजको राशिफल रहेको छ दैनिक_राशिफल। आज मिति 2082 साल ज्येष्ठ 22 गते बिहिबार, तदनुसार सन् 2025 जुन 5 तारिक, नेपाल सम्बत 1145 ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:10 हुनेछ भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। यो त रह्यो आजको संक्षिप्त समय। अब लागौं राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको आजको दिन परिवार तथा सन्तानबाट विशेष सहयोग प्राप्त हुनेछ। सरकारी काममा सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ आजको दिन। विद्यार्थीहरूका लागि पनि आजको दिन विशेष फलदायी नै रहेको छ। यो रह्यो मेष राशि हुने व्यक्तिहरूको आजको दिन कस्तो रहला भन्ने विषय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको आजको दिन राम्रै देखिएको छ। विशेष गरी मान सम्मान प्राप्त हुनेछ। प्रेमी प्रेमिकाबाट पूर्ण सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। धनलाभ हुने दिन रहेको छ। आजको दिन विशेष धनलाभको लागि राम्रो दिन रहेको छ। यात्रा तथा सवारी साधनबाट पनि विशेष फाइदा हुने दिन रहेको छ। मिठो कुरा खान पाइनेछ आजको दिनमा। मित्र सहयोगीहरूबाट पनि तपाईले अपेक्षा गरे अनुसारको सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको स्वास्थ्य पनि आजको दिन राम्रो नै देखियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको आजको दिनमा व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिनेछ। धन तथा सम्मान यस प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन्। विपरीत लिङ्गसँगको कुराकानीले तपाईको आजको दिन तपाईको मनलाई निकै उमङ्ग बनाउनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। सन्तोष प्राप्त हुनेछ। श्रीवृद्धि तथा ख्याति प्राप्तिको योग पनि रहेको छ। अध्ययनमा भने त्यति रुचि जाग्ने छैन मिथुन राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरू जो कोही हुनुहुन्छ आजको दिन यात्रामा विभिन्न कठिनाईहरू आइपर्न सक्छन्। मन अशान्त भइरहनेछ। व्यापारबाट हानि हुनेछ। त्यस्तै शत्रु आज सबल हुनेछन्। शत्रुले तपाईमाथि आक्रमण गर्न सक्ने अथवा तपाईलाई आफ्नो कब्जामा लिने खालको समय रहेको छ। आज मित्रहरूले पनि शत्रुले जस्तै व्यवहार देखाउनेछन्। विद्यार्थीका लागि भने अध्ययनमा राम्रो नै देखिएको छ कर्कट राशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको आजको दिनमा स्वास्थ्यमा केही सामान्य समस्याहरू देखा पर्न सक्ला। परिवारका सदस्यहरूसँग वैमनस्यता उत्पन्न हुने देखिन्छ। झगडा हुन सक्छ। मन साह्रै चञ्चल हुनेछ। पेट सम्बन्धी केही समस्याहरू देखा पर्न सक्छ। पानीबाट हानि हुने दिन रहेको छ। विशेष गरी पानीबाट तपाई अलिकति सचेत रहनु पर्नेछ। पढाइमा मन जाने छैन। शरीरमा केही आलस्य भाव उत्पन्न हुन सक्छ सिंह राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं आदरणीय दर्शकहरू, अब हामी अर्को राशितर्फ लाग्दैछौँ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको आजको दिन नयाँ प्रकृतिको व्यवसाय सुरु गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। आजको दिनमा आफन्त तथा मावली पक्षको सहयोग पाइने हुँदा आफ्नो दैनिकीलाई सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समयले विशेष साथ दिएको छ कन्या राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको आजको दिन राम्रै रहेको छ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। धेरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुँदा तपाईको मन आज प्रसन्न रहनेछ। उत्पादनका क्षेत्रमा गरिएका लगानीबाट पनि आज विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ तुला राशि हुने तपाईहरूले आजको दिनमा।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको आजको दिन आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग र समर्थन पाइने योग रहेको छ, जसबाट तपाईको मन आज फुरुङ्ग हुन सक्छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू पनि आज तपाईकै पक्षमा हुनाले तपाई आज निकै खुसी महसुस गर्नुहुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नै पोल्टामा पार्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने तपाईहरूको। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईहरूको आजको दिन भोग विलासका सामानहरू प्राप्त हुनेछन्। त्यस्तै आकस्मिक धन सम्पत्ति हात लाग्न सक्छ। आज आर्थिक लाभका विभिन्न सम्भावनाहरू रहेका छन् तपाईको लागि। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू विशेष गरी खुसी हुनुहुनेछ। सन्तान तथा आफन्तहरूबाट पनि मनज्ञ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो रह्यो धनु राशिको राशिफल। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको आजको दिन दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। पद प्राप्तिको योगलाई नकार्न सकिँदैन आजको दिनमा। कृषि तथा पशुपालनबाट पनि मनज्ञ लाभ लिन सकिने दिन रहेको छ मकर राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको आजको दिनमा आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको योग रहेको छ। यात्राको सम्भावना प्रबल रहेको छ। नयाँ नयाँ ठाउँहरूको अवलोकन गर्न पाइने दिन रहेको छ। वाद विवाद तथा प्रतिस्पर्धामा पनि आज तपाईकै जित हुनेछ। तपाईकै पक्षमा साथी इष्टमित्रहरू लाग्नेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू पनि आजको दिन तपाईकै पक्षमा हुने देखिन्छ कुम्भ राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईहरूको आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा दिइएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्नेछ, जसका कारण तपाईको मन आज प्रसन्न रहनेछ। सानो प्रयत्नले पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुने छन् आजको दिनमा भने तपाईले बोलेरै मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आफन्तसँग मिलेर गरिने पेसा व्यवसाय पनि आजको दिनमा फस्टाएर जाने देखिन्छ मीन राशि हुने तपाईहरूको। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 12वटै राशिहरूको आजको दिन कस्तो रहला, कस्तो बित्ला, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ भन्ने विषयमा चर्चा गरेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्मलाई निरन्तरता दिनुहोस्, कर्ममा रमाउनुहोस्, सकारात्मक सोचलाई बढाउँदै जानुहोस्, पक्कै पनि दिन मंगलमय रूपमा बित्नेछ। हामी त्यही नै कामना गर्छौँ। तपाईहरूले अन्त्यसम्म हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष विशेष धन्यवाद दिन्छु। यदि यो च्यानललाई, युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गर्न बाँकी रहेको छ भने तपाईले यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अनि मन परेको छ भने, यो भिडियो मन परेको छ एक लाइक दिनको लागि नबिर्सिनुहोला। अनि तपाईकै कुनै ज्योतिष वास्तुसँग सम्बन्धित केही समस्याहरू छन्, केही जिज्ञासाहरू छन्, तपाईलाई केही सल्लाह चाहिएको छ, सुझाव चाहिएको छ यदि भने तपाईले कमेन्ट बक्समा आफ्नो जिज्ञासा अनि सल्लाह सुझावहरूलाई पनि राख्न सक्नुहुनेछ भन्दै आजलाई यहाँबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।